नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2082 साल मंसिर 1 गते सोमबारको राशिफल लिएर उपस्थित भएको छु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। शत्रु र रोगबाट छुटकारा मिल्ने समय रहेको छ। माया प्रेमका लागि दिन रमाइलो रहेको छ। पराक्रम र उत्साह बढ्नेछ। अधिकारका लागि भने केही सङ्घर्ष अथवा प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि पनि खानपानमा सचेत रहनुपर्ने बेला रहेको छ। व्यापारबाट प्रशस्तै फाइदा उठाउन सकिनेछ। सामाजिक एवं आर्थिक उन्नति पनि हुने देखिन्छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। समयमा काम पुरा नहुनाले अवसर गुमाउनु पर्नेछ। दिन मनोरञ्जनपूर्ण भए पनि अप्रिय समाचारले तपाईको मन खिन्न हुनेछ। आजको दिनमा पनि सामाजिक दायित्व थपिने देखिन्छ। विगतका समस्या बल्झिन सक्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। अरूका काममा समय व्यतीत हुनेछ। व्यापार व्यवसाय भने मध्यम रहनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नु बुद्धिमानी हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको छ। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट तपाईलाई लाभ मिल्ने ग्रहयोग रहेको छ। प्रतिस्पर्धी परास्त हुने दिन पनि आजै रहेको छ, तर निर्णायक क्षमतामा कमी आउने दिन रहेको छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। दुविधा बन्नाले सही निर्णय लिन कठिन हुने ग्रहगोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। तपाईको व्यक्तित्वप्रति आकर्षण बढ्नेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। तपाईलाई ठुला बडाले सहयोग गर्नेछन्। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल पाउन सकिनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। समय शुभ छ, भरपूर उपयोग गर्नुहोला। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। निर्णायक क्षमतामा कमी आउनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद हुनेछ। समयमा काम पुरा गर्न नसक्नाले अवसर गुमाउनु पर्नेछ। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुने छैन। घरमा सामान हराउने अथवा चोरी हुने सम्भावना त्यत्तिकै रहेको छ। नियमित खर्च समेत बढ्ने ग्रहयोग देखिन्छ। शरीरमा स्फूर्ति र उमङ्ग कमी हुनेछ। सवारी साधन चलाउँदा अथवा बाटो काट्दा निकै होस पुर्याउनु पर्नेछ। टाढाको यात्रा फलदायी हुने छैन। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। विगतका समस्या समाधान हुन सक्नेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला पनि आज रहेको छ। आर्थिक लाभ हुने नयाँ कामको थालनी हुनेछ। नयाँ नयाँ ठाउँको भ्रमण हुने ग्रहयोग पनि रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ, तर आज प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। माया प्रेमको डोरो अझै कसिलो हुनेछ। सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छैन। सोचेको समयमा काम सम्पादन गर्न नसकिने र अवसर फुत्किने सम्भावना देखिन्छ। आफ्नै व्यक्तिबाट आलोचनाको शिकार भइनेछ। निर्णय गलत ठाउँमा गर्नाले फाइदा अरूलाई नै हुनेछ। प्रतिस्पर्धीको चलखेल बन्नाले केही चुनौतीको सामना गर्नुपर्ने ग्रह गोचर रहेको छ। हातमा आएको प्रतिफल गुम्न सक्छ, सचेत हुनुहोला। आज दिनमा 2 बजेपछि नयाँ ज्ञान प्राप्त गर्ने ग्रहयोग रहेको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्य पनि सबल रहनेछ। अध्ययन तथा अध्यापनमा ध्यान जाने हुँदा अरूलाई उछिन्दै अघि बढ्न सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथ पाइने हुँदा काम गर्न जाँगर बढ्नेछ। धर्म कर्ममा ध्यान जानेछ भने धार्मिक अनुष्ठान र मन्दिरको यात्रा हुनेछ। सानो प्रयत्नले काम सफल हुँदा मन खुसी हुनेछ। व्यवसायमा लगानी बढाएर भने जस्तै नाफा कमाउन आज सक्नुहुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। स्वास्थ्यमा सुधार हुँदै जानेछ। धार्मिक यात्राका लागि समय राम्रो रहेको छ। काममा उत्साह थपिनेछ। रचनात्मक काम सुरु गर्ने मौका आजै रहेको छ। प्रेम तथा पारिवारिक सम्बन्धमा सुधार हुनेछ। फाइदाका लागि कडा प्रतिस्पर्धा गर्नुपर्ने दिन आज रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ, तर आज टाढाको यात्रा नगर्दा राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहेको छैन। विगतका स्वास्थ्य समस्या बल्झिन सक्छ। उठ्न बाँकी धन उठ्न निकै कठिन हुनेछ। उपचारमा खर्च बढ्ने ग्रहयोग रहेको छ। नराम्रो कामतिर मन जाने देखिन्छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। सानातिना कामको झमेला आउन सक्छ। सन्तानको शैक्षिक नतिजाले मात्र तपाईको मन प्रसन्न हुनेछ। घरमा धार्मिक कार्यक्रम गर्नका लागि आजको दिन उपयुक्त रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन तथा समय खराब छ। यात्रा लेनदेन गर्दा ज्यादा घाटा पर्नेछ। परिवारका सदस्य नयाँ खालको रोगले पीडित हुनुपर्नेछ। कुनै दलालले पैसा ठगिदिने सम्भावना रहेको छ। छातीमा खराबी, रोग बाधाको सम्भावना त्यत्तिकै रहेको छ। समय खराब रहेकाले सबै काममा सतर्क भएर अघि बढ्नुपर्ने देखिएको छ।
टाढाको यात्रा गर्दै हुनुहुन्छ भने माता पिताको आशीर्वाद लिएर तथा पितृको स्मरण गरेर अघि बढ्दा राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। स्वास्थ्य राम्रो रहनेछ। आशा नै नगरेको ठाउँबाट धन प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। जग्गा जमिन किन्नका लागि आजको दिन उपयुक्त रहेको छ। उच्च पदस्थ व्यक्तित्व तथा घनिष्ठ मित्रसँग भेटघाट हुनेछ। पेसागत क्षेत्रमा नयाँ लाभका सम्भावना बढेर जानेछ। जताबाट पनि हर्ष र खुसीका खबर प्राप्त हुनेछन्। समय शुभ रहेकाले सही उपयोग गर्नुहोला। टाढाको धार्मिक यात्रा निकै रमाइलो हुनेछ। राशिफलले जे जस्तो भने तापनि तपाईँको दिन शुभ रहोस्। नमस्कार।